र आज हामी फेरि त्यसरी नै जीकेका क्वेसनहरू, केही क्वेसनहरू यहाँ पढ्नेछौँ। जस्तो हामीले 10वटा क्वेसन पढ्छौँ भने 10वटा क्वेसनबाट हामीले 100वटा क्वेसनको एन्सर थाहा पाउनेछौँ है त। हाम्रो पहिलो क्वेसन रहेको छ, तलका मध्ये सप्तकोशी नदीको सहायक नदी कुन होइन? Option A Arun, option B Tamor, option C Marsyangdi, option D Likhu. र साथीहरू यसको सही एन्सर रहेको छ मर्स्याङ्दी। यसको सही एन्सर के रहेको छ? मर्स्याङ्दी। ओके, हामी अब यो नदी, तीनवटा नदीहरू, मुख्य नदीहरूको बारेमा केही कुराहरू पढौँ है त। जस्तो यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ स्लाइडमा फ्युचर छ कोशी नदी, गण्डकी नदी र कर्णाली नदीको। जस्तो फ्युचरहरूमा साइज भयो, कोशी नदी के हो? लार्जेस्ट नदी हो, सबैभन्दा ठुलो नदी हो। गण्डकी के हो? नेपालको सबैभन्दा गहिरो नदी हो, डिपेस्ट रिभर भयो। कर्णाली के हो त? सबैभन्दा लङ्गेस्ट रिभर हो। ओके, यिनीहरूको लेन्थ के कति छ त है त? लेन्थ कोशीको 720 छ, गण्डकीको 338 छ भने कर्णालीको 507 रहेको छ। वाटर डिस्चार्ज क्यापासिटी कति छ कोशीको? 1564, गण्डकीको 1713 र कर्णालीको 1336, सरी 1316। र कहाँदेखि कहाँसम्म फैलिएको छ त? फैलावट कोशी नदी कञ्चनजङ्घा हिमालदेखि लाङटाङ हिमालसम्म फैलिएको छ। त्यस्तै गण्डकी लाङटाङ हिमालदेखि धौलागिरी हिमालसम्म फैलिएको छ। त्यस्तै धौलागिरी हिमालदेखि ब्यास हिमालसम्म, ब्यास टेसी हिमालसम्म के फैलिएको छ हाम्रो यो कर्णाली है त। अब यिनीहरूका सहायक नदीहरू पूर्वदेखि पश्चिम है त। जस्तो कोशीको तामोर सबैभन्दा पूर्वमा कुन नदी छ भनेर एक्जाममा सोध्न सक्छ र सबैभन्दा पश्चिममा कुन नदी छ भनेर एक्जाममा सोध्न सक्छ है त। जस्तो कोशीको हेरौँ, तामोर, अरुण, दुधकोशी, लिखु, तामाकोशी, सुनकोशी र इन्द्रावती। त्यस्तै सहायक नदीहरू सबैभन्दा ठुलोदेखि सबैभन्दा सानो है त। सबैभन्दा ठुलो अरुण हो भने सबैभन्दा सानो कुन हो? लिखु हो। एक्जाममा सोधिरहन्छ कोशी नदीको अथवा सप्तकोशीको सबैभन्दा ठुलो सहायक नदी कुन हो भनेर, त्यसको एन्सर के हुने भयो त? अरुण। ल है त, अरुण, सुनकोशी, तामोर, तामाकोशी, दुधकोशी, इन्द्रावती र लिखु है त। र कोशी नदीलाई भारतमा प्रवेश गरेपछि के भन्छ? दामोदर, बिहारको दुख, स्यारो अफ बिहार र बङ्गालको दुख भन्छ। कोशी नदी नेपालको सबैभन्दा धेरै र विश्वको दोस्रो धेरै बालुवा बोक्ने नदी हो। र कोशी सम्झौता, कोशी एग्रिमेन्ट साइन अन 2011 वैशाख 12 गते। त्यस्तै अब गण्डकीको हेरौँ, सबैभन्दा गहिरो नदी भइहाल्यो। यसको लेन्थ 338, वाटर डिस्चार्ज क्यापासिटी भनेको 1713। यस्तै कहाँदेखि कहाँसम्म फैलिएको छ भन्दा लाङटाङ हिमालदेखि धौलागिरी हिमालसम्म। र यसको सहायक नदीहरू पूर्वदेखि पश्चिम त्रिशुली, बुढी गण्डकी, दरौदी, मर्स्याङ्दी, मादी, सेती र काली गण्डकी। हो एक्जाममा यसरी सोध्छ कि जस्तो गण्डकी अथवा नारायणी नदीको सहायक नदीहरूमा सबैभन्दा पूर्वमा कुन छ भनेर सोध्छ है त। त्यस्तै अब सहायक नदीहरू ठुलोदेखि सानोमा सबैभन्दा ठुलो काली गण्डकी, त्यसपछि बुढी गण्डकी, सेती, मादी, मर्स्याङ्दी, त्रिशुली र दरौदी। केही भनेन भने सबैभन्दा सानो के भन्छ? सानो सहायक नदी भनेको कुन हो? त्रिशुली हो भने बहावका आधारमा गण्डकी नदीको सबैभन्दा सानो नदी कुन हो? दरौदी। ओके, र यसलाई भारतमा प्रवेश गरेपछि के भन्छ? गण्डक नदी अथवा नारायणी भन्छ, नझुक्किनु होला। त्यस्तै इन्डियामा कहाँबाट उ गर्छ त? इन्डिया प्रवेश कहाँबाट गर्छ? त्रिवेणी धामबाट इन्डिया प्रवेश गर्छ। गण्डक एग्रिमेन्ट साइन 2016 मङ्सिर 19 गते। अब कर्णालीको हेरौँ। कर्णाली के हो त? नेपालको सबैभन्दा लामो नदी हो। यसको लेन्थ 507 रहेको छ। वाटर डिस्चार्ज क्यापासिटी 1316 रहेको छ र यो धौलागिरी हिमालदेखि भ्यासढेसी हिमालसम्म फैलिएको छ। त्यस्तै पूर्वदेखि पश्चिम सहायक नदीहरू सानीभेरी, ठुलीभेरी, मुगु कर्णाली, तिला, हुम्ला, कर्णाली, सेती र बुढीगङ्गा। त्यस्तै सबैभन्दा ठुलो सहायक नदी कुन हो? हुम्ला कर्णाली हो भने सबैभन्दा सानो सहायक नदी कुन हो? तिला। र यसलाई भारतमा प्रवेश गरेपछि घाघरा भन्छ। त्यस्तै कर्णाली नदी famous for dolphin and white rafting, इक्जाममा सोध्छ है, डल्फिनको लागि कुन नदी प्रसिद्ध छ अथवा फेमस छ। र यो नदीको टोटल लेन्थ 1080 किलोमिटर र नेपालमा चाहिँ 507 किलोमिटर हो। त्यही भएर यहाँ नझुक्किनु होला, यो कसरी लामो नदी भयो। यहाँ लेन्थ हेर्दा त कोशीको 720 छ, कर्णालीको 507 मात्र छ। यसको खास कुरो के हो भने भारतमा चाहिँ 1080 किलोमिटर, भारत प्रवेश गरिसकेपछि चाहिँ 493 प्लस नेपालको 507 सबै छोडेर, ए होइन होइन, जे होस् टोटल लेन्थ चाहिँ 1080 भयो र नेपालमा चाहिँ 507। अर्को क्वेसन हेरौँ है त। स्क्रिनसट लिनु होला, परीक्षाको बेला पढ्नलाई धेरै सजिलो हुनेछ यो कुराले है। महाकाली नदीलाई भारतमा प्रवेश गरेपछि कुन नामले चिनिन्छ? शारदा, महानन्दा, महाकाली र काली। यसको राइट एन्सर के रहेको छ त साथीहरू? हेरौँ है त। यसको राइट एन्सर रहेको छ शारदा। जस्तो कुन rivers of Nepal in India called भनेको छ होइन, नेपालको कुन नदीलाई भारतमा प्रवेश गरेपछि के भन्छ? महाकालीलाई शारदा भन्छ, मेचीलाई महानन्दा भन्छ, कन्काईलाई बिरिङ भन्छ, त्यस्तै कर्णालीलाई घाघरा भन्छ, कोशीलाई Damodar, Sorrow of Bihar, Sorrow of Bengal र बबईलाई सरयू। इक्जाममा सोधिरहेको हुन्छ है। जस्तो कन्काई नदीलाई भारत प्रवेश गरेपछि के नामले चिनिन्छ भनेर सोध्छ है त। त्यस्तै यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ भोटमा मूल भएका नदीहरू कति छन् त, इक्जाममा सोधिरहन्छ, 6वटा छन्। कुन कुन हुन् त? अरुण, सुनकोशी, तामोर, तामाकोशी, कर्णाली र त्रिशुली। यसको याद गर्ने सूत्र असु अ, यहाँ हेरौँ है त, अ सु त ता क त्रि, असु तता कत्री। ओके, अब हामी क्वेसन नम्बर थर्डमा के छ हेरौँ है त। नेपालको कुन पर्वतमालालाई शिवालिक पर्वत भनी चिनिन्छ? अप्सनहरू एमा छ महाभारत पर्वतमाला, बीमा छ चुरे पर्वतमाला, सीमा छ हिमालय पर्वतमाला र डीमा छ माथिका सबै। यसको राइट एन्सर के हो त हेरौँ है त। यसको राइट एन्सर रहेको छ चुरे पर्वतमाला। ओके, क्वेसन नम्बर 4, शिवालिक पर्वत श्रृङ्खला निम्नमध्ये कुन स्थानमा रहेको छ? Option A Terai Pradesh, option B Terai र भित्री मधेसको बिचमा, अप्सन सी हिमाली प्रदेश, अप्सन डी भित्री मधेस र हिमाली प्रदेशको बिचमा। यसको राइट एन्सर के रहेको छ हेरौँ है त। तराई र भित्री मधेसको बिचमा। ओके, क्वेसन नम्बर 5 हेरौँ है त। हिमाल पारीका जिल्ला भनेर चिनिने जिल्ला कुन कुन हुन्? जुम्ला र हुम्ला, बीमा छ मनाङ र मुस्ताङ, सीमा छ डोल्पा र मुगु, डीमा छ डोल्पा र हुम्ला। र यसको राइट एन्सर रहेको छ अप्सन बी मनाङ र मुस्ताङ। ओके, क्वेसन नम्बर 6, रामेछापको ठोसे कुन खनिज पदार्थका लागि प्रसिद्ध छ? अप्सन ए तामा, अप्सन बी अभ्रक, अप्सन सी फलाम, अप्सन डी चुनढुङ्गा। र यसको राइट एन्सर रहेको छ अप्सन सी फलाम। ल यहाँ हेरौँ है त, खनिज पदार्थ पाइने स्थानहरू कुन कहाँ पाउँछ भनेर। जस्तो इक्जाममा सोधिरहेको हुन्छ गेरुका लागि प्रसिद्ध जिल्ला कुन हो भनेर सोधिरहेको हुन्छ। सिन्धुपाल्चोकको चौतारा हो होइन, सिन्धुपाल्चोक जिल्ला भयो है। र सिन्धुपाल्चोकको चौतारा भन्ने ठाउँमा घेरो पाइन्छ। त्यस्तै यहाँ हेरौँ है, सबै खनिज पदार्थहरू दिएको छ र यहीँबाट इक्जाममा सोध्छ। धेरै जसो सोध्ने भनेको चुनढुङ्गा, नुनखानी, गेरु, मार्बल, सिसा, सोडा, गन्धक, र स्लेटहरू है त। जस्तो चुनढुङ्गाको लागि गोदावरी, मकवानपुरको भैँसे, चौबार, धनकुटा, मोरङ, हेटौडा, पाल्पा, जोगीमारा र सुर्खेत। त्यस्तै फलामको लागि एकैछिन है त। त्यस्तै फलामको लागि फुलचोकी, नुवाकोट, ठोस्रेवीर, ठोसेको रामेछापको ठोसे है त, मकवानपुरको कुलेखानी र भैँसे, बन्दीपुर, प्युठान, बझाङ, बझाङमा पनि फलाम पाउँदो रहेछ। तामाको लागि के के छ त? कुलेखानीमा पाउँछ, बाह्रविसे, बन्दीपुर, मकवानपुरको चिसापानी, मार्मा, ओखलढुङ्गाको बाप्सा, गोर्खाको ग्याजी, बैतडी, सल्यान, धनकुटा, ताप्लेजुङ आदि ठाउँमा के पाउँछ? फलाम पाउँछ। त्यस्तै सुनको लागि कालीगण्डकी, बुढी गण्डकी, सुनकोशी र रिउखोला। प्रायः जसो सबै काली, बुढी, सुन सबै कोशी गण्डकीहरू, यो यताको ठुल्ठुलो नदीहरू है त। त्यस्तै चाँदीको लागि नदीहरू अरू कुनैमा पनि छैन होला, सुन चाहिँ कहाँ पाउँछ त? यो सबै नदीहरूमा पाउँछ। त्यस्तै चाँदी भयो बागलुङ, चिसापानी गढी, फुलचोकी। जस्ता कहाँ पाउँछ? फुलचोकी, धादिङ, नुवाकोटको तिप्लिङ, रसुवा आदि। नुनखानी एक्जाममा नझुक्किनु होला, नुनखानी मात्रै भन्यो भने नुनखानीका लागि प्रसिद्ध कुन जिल्ला हो भन्यो भने मुस्ताङ हो र मुस्ताङको थाक खोलामा नुनखानी रहेको छ भने सिधे नुन र यता हेरौँ है त तल, सिधे नुन र बिरे नुनको लागि रसुवाको स्याप्रुबेसी। ओके। गेरुको लागि सिन्धुपाल्चोकको चौतारा, मार्बलको लागि गोदावरी, महाभारत पर्वतका विभिन्न स्थान, त्यस्तै सिसाको लागि गणेश हिमाल है, कोइलाको लागि चुरे पर्वतको भित्री भाग, दाङ, सल्यान, कैलाली, कञ्चनपुर, चितवन, बागलुङ, मोरङ, काठमाडौँ उपत्यकाको टोखा, चापागाउँ, बाँसबारी आदि। अब्रकको लागि सुन्दरीजल, काठमाडौँको ज्यामिरे, धनकुटा, लाङटाङ, लामटाङ, भोजपुर, चैनपुर, लमजुङ, डोटी, बझाङ, गोसाइकुण्ड आदि ठाउँ। सोडाको लागि सोडा स ड सल्यान, डोटी है त। त्यस्तै खरीको लागि सिन्धुपाल्चोक, खोटाङ, भोजपुर, सिधे नुन बिरे नुनको लागि रसुवाको स्याप्रोबेसी भइहाल्यो। म्याग्नेसाइटको लागि खरी ढुङ्गाको लागि दोलखा, गाईघाट, उदयपुरको गाईघाट र बागलुङ। निकेलको लागि रामेछापको भोर्ले, सिन्धुपाल्चोकको नाम्फा, धमकोटा आदि सोधिरहेको हुन्छ है निकेल इक्जाममा। त्यस्तै कोबाल्टको लागि पाल्पा, धनकुटा, गुल्मी र अर्घाखाँची, यो पनि सोधिरहन्छ। पेट्रोलियमको लागि नेपालगञ्ज, कोइलाबास, दैलेख, दाङ, प्युठान, धनगढी, मुक्तिनाथ आदि। स्लेटको लागि बन्दीपुर र बागमती, लुम्बिनी, गण्डकी र जनकपुरका विभिन्न स्थान। अर्को क्वेसन हेरौँ। शालिग्राम पाइने विश्वको एकमात्र नदी कुन हो? नेपालकै नदीहरूमा पाउँदो रहेछ त है शालिग्राम। कर्णाली, महाकाली, कोशी र कालीगण्डकी अप्सनहरू रहेका छन् भने यसको राइट एन्सर रहेको छ कालीगण्डकी नदीमा के पाउँछ? शालिग्राम पाउँछ, विश्वको एकमात्र नदी है त। सबैभन्दा उचाइमा रहेको जिल्ला सदरमुकाम कुन हो? मुसिकोट, जुम्ला खलङ्गा, सिमीकोट र जोमसोम। यसको राइट एन्सर रहेको छ अप्सन सी सिमीकोट। यो सबै कुराहरू इक्जाममा सोध्ने कुराहरू यहाँ तल लेखिएको छ। जस्तो अग्लो स्थानमा रहेको सदरमुकाम हुम्लाको सिमीकोट हो। अग्लो स्थानमा रहेको विमानस्थल स्याङबोचे हो। अग्लो स्थानमा रहेको बस्ती डोल्पाको छार्काबोट र भराप बस्ती हो। अग्लो स्थानमा रहेको मन्दिर मुक्तिनाथ हो। अग्लो स्थानमा रहेको राष्ट्रिय निकुञ्ज सगरमाथा हो भने अग्लो स्थानबाट सुरु भएको नदी अरुण हो। त्यस्तै 9 नम्बर क्वेसन रहेको छ, काठमाडौँ उपत्यका नजिकै रहेको सबैभन्दा अग्लो पहाड कुन हो? नागार्जुन, शिवपुरी, शैलेश्वर, फुलचोकी कुन हो? एन्सर रहेको छ अप्सन डी फुलचोकी। त्यस्तै क्वेसन नम्बर 10 रहेको छ, विश्वको सबैभन्दा गहिरो उपत्यका कुन हो? Option A Dang, option B Kathmandu, option C Arun, option D Pokhara. अप्सनहरू हेर्दै थाहा हुन्छ, दाङ उपत्यका हो, काठमाडौँ पनि हो हुन त होइन, तर पनि सबैभन्दा गहिरो भनेको छ भने विश्वकै गहिरो छ भने अब यसको अप्सन के हुन्छ अवश्य हेरौँ है त। अप्सन सी हुन्छ। हस्, thank you. आजको भिडियोमा यति कुराहरू हेरौँ है त, बाँकी कुराहरू अर्को भिडियोमा लिएर आउनेछौँ।
भिडियो कस्तो लाग्यो र च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला है त। यस्तै यस्तै भिडियोहरू फेरि पनि ल्याउनेछौँ। कस्तो लाग्यो कमेन्ट गर्नु होला है त सबैजनाले।